म यहाँ यहाँनिर चाहिँ मस्त कार्पेट लगाएर। हेलो एभ्रिवान, नमस्ते and welcome back to our YouTube channel. आज चाहिँ म जाँदैछु माइत होइन, अनि आज दसैँ लाग्यो होइन, अनि अस्ति रक्षाबन्धनदेखि चाहिँ माइत गएको थिइनँ। सो आज चाहिँ म हिँड्दै हिँड्दै एकदम हावा चलिरहेछ क्या, कस्तो आनन्दवाला शीतल छ, त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। सो यहाँनिर चाहिँ हाम्रो सिरुबारीहरू मस्त फुलिरहेछ भने, अनि रोमन छैन नि त, रोमन नभएकोले गर्दाखेरि चाहिँ हिँड्दै हिँड्दै परेँ। यहाँ फेरि अटोहरू पनि छैन, अब हिँड्दै हिँड्दै जानु नै ठिकै हुन्छ जस्तो लाग्छ। पक्रिन्न ए, मैले गाउँको दाइ भेटिहालेँ गाइस, भाग्यमा त लेखेर आएको रहेछ। भाइ घरमै छ। हुन्छ अङ्कल, धेरै धेरै धन्यवाद। म आएको छु। को भयो? को? आमामा ओहो ज्याक। ल फाइनली माइत आइयो। म चाहिँ खानासाना खाएँ अरे आइसकेको होइन, यहाँ चाहिँ भर्खर खाना खाएँ। राजीवले मलाई लिनु गएको, अब कहाँ पुग्छ त्यो खाना भनेको। अनि अह छैन अरे।
भाइ मोबाइल लग राजीवले।
अनि हाम्रो चाहिँ यहाँनिर नयाँ भान्साघर बनेको छैन, यसको कलर कम्बिनेसन चाहिँ कस्तो राम्रो लाग्यो, व्हाइट एन्ड ब्लू। बाहिर नयाँ भान्साघर अब दसैँमा ओपनिङ हुन्छ गाइज हाम्रो चाहिँ होइन। यहाँनिर ओपनिङमा पाक्ने भनेको खिर हो। सो हाम्रो चाहिँ बाहिर यस्तो छ भने भित्र चाहिँ यहाँ हाम्रो बुद्धराज दाजु चाहिँ काम गर्दै हुन्छ,
वायरिङ गर्दैछ अङ्कल दाजु भन।
वायरिङ गर्दै हुन्छ। सकिसकेको हो र? अब चाहिँ वायरिङ हुँदैछ होइन, अब बत्ती सत्ती बल्यो भने चाहिँ दामी देखिने रहेछ। यो चाहिँ ऱ्याक बनाएको होला सायद। मम्मी यो ढोकामा बाहिर पनि लाउने हो के होइन। अनि यो चाहिँ हाम्रो यो किचनको ऱ्याक हो होइन, जुन चाहिँ यो हाम्रो गइसकिसकेको थियो नि त। सो यसलाई चाहिँ रिपेयर गरेर नयाँ बनाएको रहेछ, दामी देखेको छ। मलाई चाहिँ भाइ लिनु गएको, लास्टमा म यताको छिमेकी अङ्कलसँग आइहालेँ, ऊ रको रको भयो। ओ गाई के गर्दैछौ तिमी? मै गाई यहाँ न सिसी क्यामेरा। ल आऊ आऊ केटाहरू, त्यो यो सुरुमा। ओइ जिम गएको मान्छे यहाँ आइज, यो त गर 50 किलो उठाउँदैछ भने यो त कति पनि छैन उठाइहाल्नु। ल हाम्रो सोफा निस्क्यो, सोफा झन् लामो अन्त घाममा सुकाइदियो भने।
पर घाममा लैजा।
जिम गएको त अलिअलि फाइदा हुनु पऱ्यो नि त।
ए गान्डु यसरी उचाल्नु न, सजिलो हुन्छ।
म बसौँ यहाँ, उचाल्नु सक्छौ?
ल बस, सोफा भाँच्यो।
लगाइछ। म यहाँ
नढेका के गर्नु? कसले कसले गर्नुहुन्छ? हेलो भन न, आफ्नोतिर परेर हेलो भन न।
गाइस अब यो हाम्रो काम चालु भइरहेको छ। हेर म भर्दिनँ तेरोतिर।
अँ देखाउनु न आफ्नो पनि,
यहाँ चाहिँ हाम्रो ठुटे मिस्त्री लागिरहेको छ। यहाँ हुनुहुन्छ हाम्रो गुरुआमा चाहिँ, यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो दिल्ले सर, दिल्ले सर हुनुहुन्छ।
आफ्नोतिर फर्काउनु न, फर्काउनु न, तपाईँ पनि देखाउनु न।
यहाँ यी अब घरको यस्तै अवस्था छ, चलिराखेको छ। हेर्नुहोस् यता घरको गृहमन्त्रीले के भाषण दिनुहुँदैछ यता गृहमन्त्रीले।
त्यता त खोलिदिनु, त्यो खोलिदिनु न उयो।
यो
हाम्रो चाहिँ अब कार्पेट लाउने बेला भयो गाइस। कार्पेट अब मस्तसँगले नापेर
उताबाट त्यो काट, उताबाट काट।
अनि काट्नुपर्ने छ। उल्टो यताले
यो पुस्न अघि मैला लागेको
तपाईँहरूलाई के दसैँ आएको जस्तो लागेको छैन? यहाँ अगाडि हेर्नु सक्नुहुन्छ पुरै सोफा सोफा सब निस्केको छ भने यहाँनिर चाहिँ मस्त कार्पेट लगाएर पोचा लगाइँदैछ। पोचा गाइस, पोचा पोचा
मैले भित्ता माथि सबै धोएको,
के
अकुइ
माथिका भित्ता।
साङ्ला मार, साङ्ला मार।
मेरो कोठाको त धुरमा खाट निकाल्नु भयो, खाट निकाल्नु भयो,
खाट
ल्या
अनि खाट ननिकाल्ने मात्र धुनु हो।
निकालेको होइन, ऊ भित्तो यताका उयस।
अँ अब
चिच्याउने मान्छे बाहिर आइरहेको हुन्छ उसलाई चाहिँ फेरि। ल हामी चाहिँ पुरा गलेर बस्यौँ होइन, किनभने सामानहरू सबै सार्यौँ।
गलिस के काम गरिस् गल्नलाई?
एन्ड then यत्रो चाहिँ के गरेर अनि यो हामीले चाहिँ अहिले फाइनल्ली कार्पेट लगाइसक्यौँ।
के गरिस्?
उहाँनिर काट्दै हुन्छ हाम्रो के भन्छ बिग्रेको मिस्त्रीले बिग्रेको काम बनाउँदै हुन्छ।
होइन, के मिस्त्री भन्नुभएको थियो नि काकाले अघि? दिपा दसैँ लाग्यो
यहाँ चाहिँ हाम्रो दिपा काकी हेर्न आउनुभएको छ, कसको घरमा दसैँ लाग्यो भन्दै निरीक्षण गर्दै आउँदै हुन्छ।
लागेन मलाई दसैँ ससैँ, तिमीहरूलाई चाहिँ लागेको
काकीहरूकोमा चाहिँ दसैँ आइसकेको छ अरे होइन, कलर सलर लाएर
निरीक्षणको नेपालीमा अर्थ भन्दा ल
त्यो हेर्दै हेर्दै आउँछ नि, त्यो के भन्छ इक्जामहरूतिर
अनुगमन भन्छ त्यसलाई।
निरीक्षण गर्नु भनेको पनि त हेर्नु नै हो नि त। त्यहाँ तिम्रो मलाई उल्लु बनाउँछेस्। हाम्रो चाहिँ लगभग लगभग काम सक्यो यो कोठाको चाहिँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पुरा टाइल्स लागिसक्यो, हाम्रो घरमा टाइल्स लागिसक्यो। यो
आजको मिस्त्री हामी।
आजको मिस्त्री हामी एकजना, दुईजना अनि अर्को छ एकजना, तिनजना हामी मिस्त्री होइन। सो हाम्रो काम चाहिँ सक्यो। अब अघि जसरी भाँडा निकालेको थियो अब सन्देशले त्यसरी नै भाँडा ल्याउँदै राखिदिन्छ, म भित्र हुल्छु।
ल आज चाहिँ अब कामको पहिलो दिन त नभनौँ होइन, तर अब आजदेखि चाहिँ काम अलिअलि लगभग लगभग सुरु सुरु हुने गऱ्यो। तर ककटेल सकटेल बनाउनु पर्दैन, त्यहाँ अब यसो ग्लासहरू कता राख्ने, रक्सीको बोतलहरू पछाडिपट्टि डिस्प्लेमा कता राख्ने भन्ने कुरो हो। मलाई छोडी नजाऊ है भन्दै रुँदैछ ऊ चाहिँ होइन। अनि लुकुन्द्रे पनि रुँदैछ एक्लै गयो भनेर। सो म चाहिँ जानु लागेको छु, ऊ चाहिँ पछाडि धोकेबाज हौ तिमी भन्दै धोकेबाज भन्दै गर्दैछ। सो म चाहिँ आज जाँदैछु। आज सुमित पनि आउँछ, जस मेरो पार्टनर पनि आउँछ, सबैजना जस माथि गएर यताउता हेरचाह गर्ने के कसो छ कसो छ भनेर हेर्ने मात्रै हो। त्यही भएर त्यत्तिकै गएको मात्रै। अब यसो अलिअलि राम्रो त हुनु पऱ्यो नि, के गर्नु गाइज। हिजो कपाल सपाल काटेर आएँ होइन। हामी चाहिँ हाम्रो काममा अब आएको होइन, तर सुरु भइसकेको छैन, हाम्रो त अझै अन्डर कन्स्ट्रक्सनै छ। तर अब जे होस् हामी चाहिँ आज पहिलो भद्रपुरको होटलको खाना खान जाँदैछौँ। उसको नाम हो करिश्मा मानन्धर। ऊ चाहिँ नेपालको एउटा चर्चित कलाकार हो होइन, धेरैवटा फिल्म खेलिसके उसले चाहिँ। अन्तिममा आएर केही सिप नलागेर पैसा कमाउने ठाउँ नभएर पिज्जा घरमा आएर थन्किनु भएको छ। सो उहाँसँग म केही महत्त्वपूर्ण कुराहरू के अरे वार्ता गर्दैछु। सो एकछिन डिस्टर्ब नगरिदिनु होला प्लिज। मैले चाहिँ सर्ट बारमा लाउने सर्ट हिजै लिइहालेँ नि त। अनि त्यसपछि हाम्रो पार्टीले चाहिँ अब अहिले लिनु जाँदैछ होइन। हामी चाहिँ दिनभरि यहाँ बस्दा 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 वाक्क भयो। अनि अहिले चाहिँ अब हामी एकछिन फ्रेस हुन भन्दा पनि त्यही सर्ट लिन जाँदैछौँ। एकछिन चाहिँ रमाइलो हुन्छ, अब फेरि आएर यहीँ कोच्रिनुपर्छ। बस्दा बस्दा वाक्क हुन्छ, काम भए पनि रमाइलो हुन्छ, अब काम साम छैन। ल जाउँ भद्रपुर हेर्दै डुल्दै घुम्दै। भद्रपुर यस्तो खतरा भएको छ नि बाफ्रे, दसैँ तिहार लागेर होइन, एकदम रमझम रमाइलो खतरावाला भएको छ। तपाईँलाई अलिक पर पुगेपछि देखाउँछु म भद्रपुर कस्तो छ हालत भनेर। अहिले म दाईको दोकान चाहिँ देखाउँछु, यहीँनिर हो। सो हाम्रो दाईको दोकानमा आइसकिसक्यौँ, उसको चाहिँ सर्ट लिनुपर्ने छ। आऊ यहीँ हो, मैले सर्ट लिने मान्छे ल्याइदिएँ है दाई।
धन्यवाद।
हाम्रो दोकान,
कति कति दामको
हाम्रो दाईको दोकान चाहिँ ट्याक्क लाएर यही हो होइन।
1350 भयो, 1100।
हिजो चाहिँ एकदम भिड थियो यो भद्रपुर होइन, यहाँ गाडी छिराइसक्नु थिएन। हिजो यो मेन बाटोबाट गाडी लान नसकेर हामी यो बाटो सर्ट छिरेर गएको। र आज चाहिँ सबै खुल्लै खुल्लै रहेछ, तर राति भएर पनि होला। हिजो त लगभग लगभग दिउँसोतिर हो त्यस्तो भिड भएको चाहिँ। भद्रपुरको बजार फ्री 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 मेसिन किन्दा ल यतै हो हाम्रो यो मस्तहरू चाहिँ होइन, लुगाहरू चाट चाट टाकटुक टाकटुक रमाइलो रमाइलो खालको लुगाहरू छन्। अझै पनि नमस्ते त भिडै छ, यताको नमस्ते पनि भिडै छ। जे गर्छ नमस्ते हाउसले गर्छ भद्रपुरमा। सेटअप हुन लागेको छ डेस्कटप यहाँनिर होइन। हाम्रो बार पछाडि चाहिँ एकदम दामी देखिरहेछ, तपाईँहरू देख्दै हुनुहुन्छ होइन। पब एन्ड बुजको लोगो त्यहाँनिर छ। अब अरू लाइट भनेको त यस्तै हो। अनि त्यसपछि यहाँ हाम्रो सानो झुमर छ। अनि त्यसपछि अब अरू भनेको यहाँ सरसफाइ हुँदैछ, एकदम दामी दामी सरसफाइ हुँदैछ।
1 2 3 4।
ओ बोतल खेलाउनु थालिसक्यो, बोतल खेलाउनु थालिसक्यो। अनि यहाँनिर चाहिँ डिजाइन दामी आएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिरको होइन। यहाँ माथि गिटार बनिँदैछ, हाम्रो दाइले बनाउँदै हुनुहुन्छ दामीवाला। हान्दै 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 यस अब फ्लिप।
बोतल फुट्छ होला यहाँ त।
पब एन्ड बुजको एकदम एड चलिरहेछ होइन। अनि हाम्रो प्यारो भाइ छन् खिच्ने क्यामेराम्यानमा, अनि हाम्रो भाउजू हुनुहुन्छ। सो अब हामी जाँदैछौँ माथि, अब अलिअलि माथिको खिच्छौँ ओर्छौँ। मैले जति पनि खिच्नु चाहिँ मैले खिचिसकेँ, र अहिले चाहिँ अब यताको खिच्दैछौँ हामी मस्तसँगले। र हाम्रो चाहिँ धमाधम स्टकहरू राख्ने काम भइरहेछ होइन। हिजोको ककटेलको चाहिँ सबै यहीँ छ, अब यो सफा गर्नुपर्ने छ। उसले चाहिँ धमाधम राख्दैछ सबै थोक। हाम्रो चाहिँ स्टकहरू सबै यिनीहरू नै हुन्छ लगभग लगभग। अनि यो भनेको हाम्रो हिजोको काम भइहाल्यो। यहाँनिर चाहिँ हाम्रो टुबोर्ग 15 कार्टुन छ टुबोर्ग। यहाँ भनेको कार्ल्सबर्ग भइहाल्यो, अरू सामान बियर सियर सबै यतै छ। सो हाम्रो स्टेसन यहीँनिर हो होइन।
अनि दुईजना चाहिँ पुरा धमाधम त्यहाँनिर बियर ग्लासहरू सफा गर्दैछ होइन। त्यही चाहिँ हाम्रो रक्सीको कार्टुनहरू छ, मान्छे अनुसार सबैले ग्लास सफा गर्दैछ। हाम्रो चाहिँ ओपनिङको लागि सबै थोक भइसक्यो होला लगभग लगभग। बाफ्रे, यो सुगाको केजमा फुल हालिरहेछ होइन। त्यसपछि हाम्रो यो भनेको चाहिँ गेट छ, भित्रपट्टि चाहिँ केही पनि डेकोरेसन गर्नुभएको छैन किनभने झत्राङ मत्राङ हुन्छ अरे। भने चाहिँ अब हामीले सफा गर्न पनि गाह्रो हुन्छ, उनीहरूलाई सफा गर्न पनि गाह्रो हुन्छ। सो यहाँ हाम्रो चाहिँ फुल अघि तिमीलाई देखाएको छु त मैले।
यो फुल त यसरी क्या फुत्त निकालेर फ्यालिदिनु।
घोसला हो यो चाहिँ।
वाउ, यहाँ तल पनि कस्तो दामी।
ओहो लु लु वाउ भन्दै जाऊ न तिमी। ओहो ल दामी बनाएछ होइन। यो त के अरे मेहेन्दीमा युज हुने पो रहेछ त। अब हामी खाना खानु जाँदैछौँ। धमाधम बल्लाउने काम भइरहेको छ यहाँ चाहिँ होइन। हाम्रो भोलिको लागि तयारी धमाधम हुँदैछ होइन। यहाँ फुलसुल गेटमा टाङ्ने भन्ने सबै भइसकिसक्यो। अनि त्यसपछि यो वाला रडमा चाहिँ दामीवाला लाइट आउँछ, त्यो लाइट भइसकेपछि दामी देखिहाल्छ। अहिले चाहिँ हामी टिस्यु पेपरहरू कहाँ छ त्यो खोज्नु जाँदैछौँ।
अभी कुछ दिनों से लग रहा है बदले बदले से हम हैं। हम बैठे बैठे दिन में सपने देखते नींद कम है। अभी कुछ दिनों से सुना है दिल का राग ही कुछ नया है, कोही राज कम।